सामाजिक सञ्जालमा यति बेला एउटा फोटो भाइरल बनेको छ, जुन फोटोमा एउटा टी-सर्टभित्र बाबु र छोरी रहेका छन्। विश्वभरि आज यो फोटो भाइरल भइरहेको छ। यो फोटो हेर्दा जो कोहीको पनि आँसु आउन सक्छ। यो हृदय विदारक घटनाको बारेमा आज हामी तपाईंहरुलाई जानकारी दिन गइरहेका छौँ। तपाईंहरु नबिनखबरलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। यो घटना हो साल्भाडोरका बाबु छोरीको तस्बिरले विश्वको ध्यान फेरि एकपटक अमेरिकाको सीमामा बढ्दो आप्रवासी सङ्कटतर्फ तानेको छ। तस्बिरमा अल्बर्टो मार्टिनेज रामिरेज र उनकी छोरी भेनिसा आभालोसको शव घोप्टो परेर नदी किनारमा तैरिएको छ। बाबुको टी-सर्टभित्र घुसेकी भेनिसाले बाबुको घाँटीमा हात लगाएकी छिन्। यसले अन्तिम क्षणसम्म बाबुसँग रहेको बुझिन्छ। मेक्सिको पत्रिकाहरूले यो तस्बिरलाई 2015मा ग्रिक द्वीपमा डुबेका 3 वर्षीय सिरियाली बालकसँग तुलना गरेका छन्। तर यसले अमेरिकाको आप्रवासन नीतिमा के प्रभाव पार्छ त्यो भने हेर्न बाँकी नै छ। उनीहरूको शव मेक्सिको माटामोरोस नजिकैको नदी किनारमा खोजिएको थियो, जुन टेक्सासको अन्तर्राष्ट्रिय पुलबाट करिब 1 किलोमिटर टाढा मात्र रहेको थियो। त्यही सहरबाट मेक्सिको ला जन्डा पत्रिकामा रिपोर्टिङ गर्ने जुलिया ले डकका अनुसार मार्टिनेज रामिरेज आइतबार पत्नी बेनेसा र छोरीसँग अमेरिकामा शरणका लागि गएका थिए। तर प्रक्रिया सुरु गर्न नै समय लाग्ने भएको र लामो समय लाग्ने थाहा पाएपछि नदी तरेर अमेरिका जाने निर्णय गरेको उनकी पत्नीले पुलिसलाई बताएकी छिन्। उनले 6 वर्षकी छोरीलाई पारी पुर्याए र अमेरिकातर्फ छोडे। उनी पत्नीलाई लिन फेरि फर्किए, तर बालिका उनलाई पछ्याउँदै पानीमा आइन्। जब उनी छोरीलाई बचाउन गइन्, दुवैलाई बगायो, लेडकले गार्जियनलाई भनेकी छन्। नदी किनारमा रहेका कसैले पनि उद्धार गर्न सकेनन्। राति 11 बजेसम्म उद्धारकर्ताले नदीले बगाएका बाबु छोरीलाई खोजे, तर फेला पार्न सकेनन्। सोमबार बिहान 10:15 बजेतिर उद्धारकर्ताले शव भेटाए। बाबु छोरीका शव नदी किनारमा तैरिएको थियो। बालिकाको टाउको बाबुको टी-सर्टभित्र घुसेको थियो भन्ने बाबुको घाँटीमा अङ्गालो हालेकी थिइन्। यही तस्बिरले अहिले विश्वको ध्यान तानेको छ, जब कुनै बाबुले भेलले नबगाओस् भनेर टी-सर्टभित्र छोरीलाई लुकाएको तस्बिरले भावुक बनाएको लेडकले बताएकी छिन्। तपाईँ नबिनखबरलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।